Welcome back my YouTube channel Twin CBC साथीहरू। आज चाहिँ ह्याप्पी शिवरात्रि भन्न चाहन्छु सबैजनालाई। आज मेरो चाहिँ शिवरात्रि छैन, किनकि आज मेरो बुवा पनि बित्नुभयो अनि बितेको एक वर्ष भएको छैन, अनि ठुलो पनि सँगसँगै बित्नुभयो। त्यही भएर मेरो चाहिँ यसपालि शिवरात्रि छैन, म चाहिँ घरतिरै बसिराखेको छु। साथीहरू, कस्तो लाग्छ तपाईँहरूले मेरो भिडियो कस्तो मान्नुहुन्छ जस्तै प्रतिक्रिया दिनुहोला। अलिकति सब्सक्राइब भन्ने कुरा अलिकति बढाइदिनु होला कि अलिकति स्याड मोमेन्टमा छु कि यति बेला भन्नुपर्छ म, किनकि म कस्तो मिहिनेत गरेर भिडियो बनाउँछु। खासै त कन्टेन्ट त खासै राम्रो छैन होला, त्यही भएर पनि होला सायद मेरो भिडियो अगाडि नपुगेको होला सायद है। तैपनि मेरो भिडियो त्यही त्यस्तो खासै के कतै जाने पनि छैन, जाने स्कुल जाने हो आउने हो, क्लासमा लिन पाइँदैन। क्लासमा लिन पाएको भए चाहिँ अझ राम्रो मेरो भिडियो हुन्थ्यो होला। मोबाइल लिन पाइँदैन क्लासमा, त्यही भएर जाँदा आउँदा र यताउता क्लास भइसकेपछि मात्रै मेरो भिडियोहरू पोस्ट गरिराखेको छु। म कहाँ गएँ, आउँदा बेला के भयो, कस्तो भयो, घरतिर के के काम गरेँ भनेर मात्रै हो। त्यही भएर होला सायद मेरो सब्सक्राइबहरू नबढेको हो। सानो युजरलाई, सानो युट्युबरलाई पनि हजुरहरूले अलिकति सपोर्ट गरिदिनु होला कुरा गर्दै ह्याप्पी शिवरात्रि। म चाहिँ घरतिरै छु, त्यस्तै भइरहेको छ साथीहरू। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, ह्याप्पी शिवरात्रि मनाउनु होला। जस्तो जस्तो अवस्था हुनुहुन्छ मनाउनेलाई खुसी रहनु, नमनाउने यो साल यस्तै भयो, अर्को साल मनाउनु होला भन्दै मेरो भिडियो न्यू भिडियो न्यू भ्लगका साथ फेरि आइपुगेको छु साथीहरू। है त, हामी चाहिँ जाँदैछौँ दाउरा चोर्न। सबैलाई शिवरात्रि लाग्यो, हामी त के गर्नु, दस्ती छैन, केही पनि छैन, मनाउँदैनौँ।
शिव पनि इन्डिया विदेश छन् भन न।
शिव पनि विदेश हुनुहुन्छ। अब हामी चाहिँ दाउरा घाँस गर्दैछौँ।
धुनी लाउँछौँ बेलुका।
अनि साँझ भात पकाउने दाउरा छैन कि, त्यही भएर हो साथीहरू। म यहाँ ठुली आमा जाँदैछौँ दाउरा काट्न। सुकेको होइन, फेरि काँचो दाउरा हो। साथीहरू हेर्नु त, यो के हो गर्ने, हामीले चाहिँ गर्ने झार भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? अनि यस्तो राम्रो देखियो तोरी।
ओहो, यस्तो लिन पार्ने रहेछ। ओहो।
यस्तो छ, यस्तो ठाउँ। ठुली आमा चाहिँ पछि पछि आउनु भएको छ। हामी सासुबारी आएको छौँ कि दाउरा ल्याउन भन्नु नमिल्ने, तर दाउरा काट्न चाहिँ आएको हामी। मौसम यस्तो छ आज, पानी पर्ला पर्ला जस्तो गऱ्यो, तर हिजो यस्तो चडाक्क घाम लाग्थ्यो, आज चाहिँ शीतल छ मौसम भन्नुपर्छ साथीहरू। फाइनली चाहिँ मैले यो दाउरा चाहिँ ऊ त्यहाँ थियो, त्यहाँबाट झारेर चाहिँ यो दाउरा मैले बनाउँछु बारी। साथीहरू, अब चाहिँ हामी दाउरा काटिसकेका छौँ। यति छ मेरो दाउरा, यो झिझा दाउरा भयो। अनि अब चाहिँ मैले भारी बाँध्छु साथीहरू, कता बाँधौँ हेर्नु न, माला लगाएर आएको, हेर्नु माला छुटिहाल्यो। यो आँसु गर्दा। साथीहरू, मैले चाहिँ भारी बाँधेर अब त्यो सल्लाह थियो, मैले नाम लगाएको थिइनँ कि सरले कसिँदैछु कि त्यो अलिक टाइट गराउँदैछु, हुँदै भएको छैन साथीहरू। त्यसपछि मैले भारी बोकेर हामी हिँड्नुपर्ने हुन्छ। साथीहरू, मैले चाहिँ दाउराको भारी बनाइसकेको छु। ठुली आमा चाहिँ दुईवटा बनाउनु भयो भारी, म चाहिँ एउटै बनाएँ, आउन झ्याउ लाग्यो कि सकिन नसकी लाग्नु पर्छ। त्यो खासै धेरै त छैन दाउरा, झिझानिर छन्, यतिवटा मात्रै छन् मोटो दाउरा। अनि त्यस्तै भएर अनि म चाहिँ एकैचोटि जाने फेरि फेरि नआउने गर्ने तरिकाले भारी बनाएको छु साथीहरू। हामी चाहिँ अब घरतिर जाने पर्ने हुन्छ। कस्तो छ मेरो भिडियो, लाइक सब्सक्राइब गर्न नभुल्नुहोला अनि सेयर पनि गरिदिनु होला है आफ्नो साथीभाइहरूलाई। ठुली आमाले चाहिँ दुईवटा भारी बोक्नु भएको छ, एउटा चाहिँ छोडेर आउनुभयो, एउटा चाहिँ लिनु लानुभयो। ठुली आमा र म सँगसँगै जाने हो कि। अब ठुली आमालाई म धकेल्न आँटेको छु साथीहरू। आज कारण भयो नि। हेर्नु है साथीहरू, मैले ठुली आमालाई यस्तो धकेलिदिन्छु, ठुली आमा जुरुक्कै उठ्नुहुन्छ। हो, पराल पनि लिएर आउनुभएछ अहिले त।
त्यहाँ फालेको थियो।
मेरो बारी हेर्नु है साथीहरू। हो, मेरो बारी आ गरेछ, ढल ढल आँटेछ।
यो भारीले ढलै ढले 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 भनेछ, मैले चाहिँ नढलाउँला भनेको के अरे। म आइपुगेको छु घर। बाहिर गएर यस्तो दाउरा यसरी कोपे ढाडमा कुटी नगरौँ कि, एकदम थाकेँ म त। साथीहरू, मैले चाहिँ अब त्यो भारीलाई धकेली धकेली उता राख्छु कि, अलि राम्रो मिलाइराख्नु पऱ्यो अनि भनेर तानेर सार्दैछु साथीहरू। तपाईँहरू चाहिँ के कस्तो गर्दै हुनुहुन्छ, मेरो भारी कस्तो छ हेर्नु होला। दाउरा नभएपछि के गर्ने, पेटलाई पनि दुःख गर्नुपर्ने हुँदो रहेछ साथीहरू। मैले चाहिँ दाउरा राखिसकेको छु। अब चाहिँ म अलिकति भात छ क्या, त्यो भात चाहिँ अलिकति खानु पऱ्यो, भोक लागिसक्यो। दाउरा बोकेर लिएर आउँदासम्म भात खान्छु गाइस। अब बिहानको भात मैले चाहिँ खानासाना बिहानको भात खाइसकेको छु। अब चाहिँ म घर बराल्दैछु, घर बराल्दैछु साथीहरू। चप्पल लगाएर बरालेको छु। खासै फोटो छैन, तैपनि 5 पर्न आँटिसकेको छ, त्यही भएर मैले बराल्दैछु साथीहरू। छिटो खानु फोहोर बनाउनु साथीहरू, यस्तो अस्तव्यस्त छ पछाडि, किन छ भन्दा यहाँ हामी यहीँ सुत्छौँ कि बाहिर साइड छौँ, त्यही भएर यहीँ सुत्ने, यहीँ सबै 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 यहीँ छ, साइकल पनि यहीँ छ। अब आजको भ्लग मैले इन्ड गर्छु, किनकि अब राति भइसक्यो सुत्ने तर्फ छौँ। त तपाईँहरूले भिडियो गर्नु भनेको थिएँ, मैले खानासाना पकाउनु आएको, त्यस्तै भयो, मैले भिडियो बनाएको छैन भन्दै आजको भ्लग यहीँ गर्छु। Have a bye.